हामीले हरेक धर्ममा हेऱ्यौँ भने विवाहलाई चाहिँ एकदमै पवित्र, एकदमै चोखो सम्बन्धको रूपमा विवाहलाई लिइन्छ। यो चाहिँ एकदमै शुभ र एकदमै मनमोहक कुराको रूपमा यो सम्बन्धलाई हरेक धर्मका मानिसहरूले, हरेक संस्कृतिका मानिसले, हरेक जातिका मानिसले यसलाई हेरिन्छ। अनि विवाह चाहिँ ईश्वरले अगाडिदेखि नै सृष्टि गर्नुभएको अनि दुई आत्माको मिलन हो भन्ने कुरा, अनि जीवन साथी, जीवन सङ्गिनी, एक अर्काको सहयोगी, एक अर्काको सहयात्री, एक अर्काको परिपूरक र एक अर्का बिना अधुरो हुने भनेर चित्रण गरिन्छ। एक अर्काको समर्थक, एउटै रथको दुईटा पाङ्ग्राहरू, शारीरिक, भावनात्मक, मनोवैज्ञानिक रूपमा एक अर्काको परिपूरक भनेर विवाहलाई चित्रण गरिन्छ। र बाइबलले पनि यो कुरालाई समर्थन गर्दछ। परमेश्वरले अदनको बगैँचामा जब परमेश्वरले पहिलो नर बनाउनु भयो, पहिलो मानिस माटोबाट बनाउनु भयो बाइबल अनुसार अदनको बगैँचामा, तब परमेश्वरले मानिस एक्लो भएको थियो, त्यति बेला स्त्री बनिएको थिएनन्। त्यही भएर त्यति बेला चाहिँ सबै जनावरहरू बनिसकेका थिए, जनावरहरूका जोडीहरू थिए, तर मानिस चाहिँ एक्लो थियो। अनि जब मानिसले जनावरलाई हेर्थ्यो, चराचुरुङ्गीलाई हेर्थ्यो, माछाहरूलाई हेर्थ्यो, सबैको जोडी थियो, तर आफ्नो चाहिँ जोडी थिएन। अनि मानिसले चाहना गर्यो, इच्छा गर्यो र परमेश्वरले त्यो चाहना र इच्छालाई बुझ्नुभयो र परमेश्वरले मानिसलाई एकदमै सहयोगी, सहयात्री र मानिसको आफ्नै करङबाट हब्बालाई, पहिलो स्त्रीलाई बनाउनु भयो। र आदमले के भने, यो त मेरो रगतको रगत, मेरो मासुको मासु हो, यसलाई स्त्री भनिनेछ भनेर आदमले नै नाम दिए। यो म्याथ्यू हेनरी भन्ने महान प्युरिटन विद्वानले यसरी भनेका छन् कि परमेश्वरले स्त्रीलाई चाहिँ आदमको करङबाट बनाउनु भयो अरे, आदमको करङबाट। अनि स्त्रीलाई चाहिँ मानिसको आदमको टाउकोबाट पनि बनाउनु भएन। टाउकोबाट बनेको भए स्त्री चाहिँ ठुलो हुन्थिन्। खुट्टाबाट नि बनाउनु भएन, नत्र मानिसले श्रीमानले श्रीमतीलाई अन्याय अत्याचार गर्थ्यो होला। तर करङबाट एकदमै बराबर बनाउनु भयो, ताकि मानिसले आफ्नो श्रीमतीलाई स्याहार सुसार गरोस्, नजिकको सम्बन्ध होस्। अनि करङ चाहिँ जहिले पनि मुटुको नजिक हुन्छ है, त्यो मुटुको नजिकबाट चाहिँ स्त्रीलाई चाहिँ परमेश्वरले बनाउनु भयो र आदमलाई आफ्नो श्रीमती हुनको निम्ति दिनुभयो। र यसैलाई बाइबलले पहिलो विवाह भनेर भन्दछ। तपाईँहरूले उपदेशक 4मा पल्टाउनु भयो भने, उपदेशक 4मा पल्टाउनुहोस् यदि तपाईँहरूसँग बाइबल छ भने। उपदेशक 4:9 देखि हामीले यसरी पढ्छौँ, एक भन्दा दुई असल हो, किनभने तिनीहरूले आफ्नो कामको असल फल पाउनेछन्। यदि एउटा लोट्यो भने त्यसको मित्रले त्यसलाई उठाउन सहायता गर्छ, तर लोट्दा पनि उठाउने कोही साथी नहुने बिचरा। त्यस्तै यदि दुईजना सँगै सुते भने ती न्याना हुन्छन्, तर एक्लै त कसरी न्यानो हुने? एकजनालाई कसैले जित्ला, तर दुईजनाले त आफ्ना सुरक्षा गर्न सक्छन्। तीन सुत्ताले बाटेको डोरी चाँडै चुडिँदैन। बाइबलमा विवाहलाई कसरी चित्रण गरिएको छ र क्रिस्चियन विवाह के हो र क्रिस्चियन विवाह कस्तो हुनुपर्छ भनेर म तपाईँहरूको बिचमा तीनटा कुरा भन्न गइरहेको छु। पहिलो नम्बरमा क्रिस्चियन विवाह भनेको परमेश्वर केन्द्रित विवाह हो। दोस्रो नम्बरमा क्रिस्चियन विवाह भनेको क्रुस केन्द्रित विवाह हो। र तेस्रो नम्बरमा क्रिस्चियन विवाह भनेको प्रेम केन्द्रित विवाह हो। परमेश्वर केन्द्रित, क्रुस केन्द्रित र प्रेम केन्द्रित, यो तिनवटा कुरालाई हामी एकदमै छोटकरीमा हेर्नेछौँ। विवाह चाहिँ परमेश्वर केन्द्रित विवाह हो। जब परमेश्वरले आदम र हव्वालाई बनाउनु भयो, जुन चाहिँ पहिलो विवाह थियो, त्यो विवाहलाई व्यवस्थापन गर्ने र त्यो विवाहको निर्माणकर्ता स्वयं परमेश्वर हुनुहुन्छ। उहाँले त्यो विवाहलाई आफ्नै महिमाको लागि बनाउनु भयो र पुरुष र स्त्री जो पहिलो विवाह भएका थिए, उनीहरूले आफ्नो विवाहबाट परमेश्वरको महिमा गर्नु पर्थ्यो। श्रीमान श्रीमती विवाह प्रेम सम्बन्धमा हुनु सक्थ्यो, तर उनीहरूले पहिलो प्रेम उनीहरूले परमेश्वरलाई देखाउनु पर्थ्यो। हो, एकअर्काबीच सम्बन्ध छ, तर तिनीहरूको मुख्य केन्द्रबिन्दु आफू नभएर परमेश्वर हुनुपर्छ। परमेश्वर चाहिँ तिनीहरूको विवाहको केन्द्रबिन्दु हुनु पर्थ्यो। अनि अदनको बगैँचामा हामीले यसलाई एकदमै राम्रोसित देख्न सक्छौँ। त्यहाँ श्रीमान थियो, श्रीमती थियो र परमेश्वर, र त्यसलाई त्रिकोणात्मक प्रेम सम्बन्धमा हामीले देख्न सक्छौँ। भनेपछि हरेक क्रिस्चियन वैवाहिक सम्बन्ध चाहिँ त्रिकोणात्मक प्रेम सम्बन्ध हो। यो चाहिँ त्रिकोणात्मक परमेश्वरको प्रेम कथा हो, जहाँ श्रीमान हुन्छ, श्रीमती हुन्छ र परमेश्वर साक्षीको रूपमा जहिले पनि हुनुहुन्छ। उहाँले त्यो विवाहलाई संरक्षण गर्न, सम्वर्धन गर्न र त्यो विवाहको साक्षीको रूपमा जहिले पनि हुनुहुन्छ। क्रिस्चियन विवाहलाई करार पनि भनिएको छ। श्रीमान, श्रीमती र त्यसको बीचमा परमेश्वर। किनभने क्रिस्चियन विवाह जहिले पनि परमेश्वरको नाउँमा बाँधिन्छ। त्यो करार परमेश्वरको नाममा बाँधिएकोले परमेश्वर सधैँभरि त्यो विवाहको साक्षी स्वरूप उभिनुहुन्छ। जब क्रिस्चियन विवाहमा को केन्द्रबिन्दु परमेश्वर हुनुहुन्छ, त्यो विवाह जहिले पनि सफल हुन्छ। तर जब परमेश्वरलाई पाखा लगाइन्छ, जब परमेश्वर ओझेलमा पर्नुहुन्छ वैवाहिक सम्बन्धबाट, जसरी अदनको बगैँचामा त्यो आदम र हव्वाले नखानु भनेको फल खाए, आज्ञा उल्लङ्घन गरे, तब उनीहरूको वैवाहिक सम्बन्ध पनि बिथोलिएको हामीले पाउँछौँ। जब परमेश्वर विवाहको केन्द्रबिन्दु हुनुहुन्न, तब वैवाहिक सम्बन्ध बिस्तारै नराम्रो हुँदै जान्छ। अनि त्यहाँ तपाईँले अदनको बगैँचामा हेर्नुभयो भने के भएको छ? आदमले हव्वालाई दोस्याएको, हव्वाले आदमलाई दोस्याएको, किनभने उनीहरूले परमेश्वरलाई पहिलो स्थान दिन चुकेका थिए। कहिले पनि नबिर्सिनुहोस्, यहाँ अजय भाइ र मुना बहिनीले जो आज विवाह बन्धनमा बाँधिन गइराख्नु भएको छ, तपाईँहरूको विवाहको केन्द्रबिन्दु भनेको स्वयं परमेश्वर हुनु पर्दछ। त्यही भएर कहिले पनि प्रार्थना गर्ने कुरामा, वचन पढ्ने कुरामा, सङ्गतिका कुराहरूमा, परमेश्वरलाई दिने कुराहरूमा, दशांश भेटी दिने कुरामा कहिले पनि सम्झौता नगर्नुहोला। यो नै वैवाहिक सम्बन्धको जिम्मेवारी, दायित्व र यो नै क्रिस्चियन विवाहको धर्म हो। कतिपल्ट हामी के सोच्छौँ भने, यदि मैले आफ्नो श्रीमानलाई खुसी पारेँ भने मेरो सम्बन्ध, मेरो वैवाहिक सम्बन्ध चाहिँ असल हुन्छ भनेर सोध्छ। श्रीमानले पनि त्यसरी सोध्छ, श्रीमतीले पनि त्यसरी सोध्छ र मानवीय स्वभाव हो, होइन? मैले आफ्नो श्रीमतीलाई खुसी राखेँ भने यो वैवाहिक सम्बन्ध ठिक हुन्छ भनेर सोध्छ। तर क्रिस्चियन विवाहमा त्यस्तो हुनु हुँदैन, यसरी सफल हुँदैन। जब परमेश्वरलाई खुसी पारिन्छ, जब परमेश्वरको आज्ञालाई शिरोपार र आत्मसात गरिन्छ र परमेश्वरको वचनलाई अनुसरण गरिन्छ, त्यो विवाह चाहिँ सफल हुन्छ। र जब परमेश्वरमा त्यो विवाह, जब विवाहमा परमेश्वर खुसी हुनुहुन्छ, तब त्यो विवाहलाई परमेश्वरले आशिष दिनुहुन्छ। र त्यही भएर तपाईँहरूको वैवाहिक सम्बन्ध सफल हुने सूत्र, त्यो वैवाहिक सम्बन्धलाई सफल पार्नको निम्ति चाहिने कुरा भनेको परमेश्वरको वचनलाई अनुसरण गर्नु हो, अनुकरण गर्नु हो र परमेश्वरको वचनलाई आज्ञा मानेर त्यही अनुसार हिँड्नु हो। र तपाईँहरूको वैवाहिक सम्बन्धले परमेश्वरलाई खुसी पार्नु नै पहिलो लक्ष्य हुनुपर्छ। र यदि परमेश्वर खुसी, ईश्वर खुसी हुनुभयो भने साँच्चै नै वैवाहिक सम्बन्ध आशिषमय हुन्छ। त्यही भएर कहिले पनि परमेश्वरलाई वैवाहिक सम्बन्धबाट ओझेलमा पार्ने, आफ्नो श्रीमान श्रीमतीको प्रेम चाहिँ बढाउने, एक अर्कालाई खुसी पार्ने, तर परमेश्वरलाई समय नदिने, परमेश्वरको वास्ता नगर्ने, परमेश्वरको सङ्गति र प्रार्थनामा जब सम्झौता गरिन्छ तब धेरै विवाहहरू बिथोलिन्छन् है। क्रिस्चियन विवाह मात्र सबै कुरा ठिक हुन्छ भनेर नसोच्नु होला। क्रिस्चियन विवाहहरू पनि बिग्रिन सक्दछ। महान विद्वान मार्टिन लुथरले यसरी भनेका छन्, हामीले आफ्नो छिमेकीलाई सबैभन्दा बढी प्रेम गर्नुपर्छ अरे, हैन? व्यवस्थामा लेख्छ, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई प्रेम गर्नु र आफ्नो छिमेकीलाई प्रेम गर्नु। अनि मार्टिन लुथरले यसरी भनेका छन्, आफ्नो श्रीमती चाहिँ सबैभन्दा नजिकको छिमेकी भएकोले श्रीमानले आफ्नो श्रीमतीलाई अझै धेरै प्रेम गर्नुपर्छ अरे। त्यही भएर यो कुरालाई नवदम्पति हुन गइराख्नु भएका दुईजनाले एकदमै यसलाई विचार गर्नुहोस्। तपाईँहरूको सम्बन्धको सफलता परमेश्वरको वचनमा, परमेश्वरको आज्ञाकारितामा र उहाँलाई खुसी पार्ने कुरामा निर्धारित गर्दछ। दोस्रो नम्बरमा biblical marriage is Christ center marriage, अर्थात् क्रिस्चियन विवाह भनेको चाहिँ क्रुस केन्द्रित हुनु पर्दछ। पहिले हामीले हेऱ्यौँ क्रिस्चियन विवाह परमेश्वर केन्द्रित हुनुपर्छ, दोस्रो चाहिँ क्रिस्चियन विवाह क्रुस केन्द्रित हुनु पर्दछ। हरेक क्रिस्चियन विवाहको रोल मोडल भनेको स्वयं क्रिस्ट हुनुहुन्छ। र बाइबलमा तपाईँले धेरै ठाउँमा देख्नुहुन्छ कि क्रिस्ट चाहिँ दुलहा र मण्डली चाहिँ उहाँको दुलही हो। र तपाईँले पुरानो नियममा होसियाको पुस्तकमा नि पाउनुहुन्छ, परमेश्वरले इजरायललाई आफ्नो श्रीमती भन्नुभयो। र तपाईँले एफिसी 5 अध्याय पल्टाउनु भयो भने पाउनुहुन्छ। एफिसी 5 अध्यायको 32 देखि म पढिदिन्छु, यहाँ यसरी लेखिएको छ। 22 देखि है। पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूका अधीनमा रहून्। पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफू कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्खोट होस्। त्यसरी नै पतिहरूले पनि आफ्ना पत्नीलाई आफ्नो शरीरलाई चाहिँ प्रेम गर्नुपर्छ। आफ्नी पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ, किनकि कुनै मानिसले कहिल्यै आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसको कदर गरेर पालन पोषण गर्दछ, जसरी ख्रीष्टले पनि आफ्ना मण्डलीको निम्ति गर्नुहुन्छ, किनभने हामी उहाँका शरीरका अङ्ग हौँ। यसकारण मानिसले आफ्ना आमा बुवालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछ। यो एउटा गम्भीर रहस्य हो अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। जे भए पनि तिमीहरू हरेकले आफ्नी पत्नीलाई आफैलाई झैँ प्रेम गर र पत्नीले पनि आफ्ना पतिको आदर गरोस्। यहाँ एकदमै प्रेरित पावलले के गर्दैछन् भने पति र पत्नीको सम्बन्धलाई ख्रीष्ट र मण्डलीसँग तुलनात्मक व्याख्या गर्दै हुनुहुन्छ। यहाँ के भन्दछ, शारीरिक सम्बन्धले दुईटा शरीरलाई जोड्ने काम गर्छ, एउटै बनाइदिन्छ। जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र दुवै शरीर एकै भएको छ, अर्थात् मण्डली र ख्रीष्ट एउटै भएको छ, त्यसरी नै पति र पत्नी पनि वैवाहिक सम्बन्धले एकै हुन्छ भनेर पावलले यसलाई गम्भीर रहस्यको चित्रण गरेको हामीले पाउँछौँ। अनि यहाँ पावलले के भन्दै हुनुहुन्छ भने, विशेष गरी दुलहा दुलही हुन लागेका दुलहा दुलहीले एकदमै ध्यान दिएर सुन्नुहोला। यहाँ दुलहा भनेको चाहिँ ख्रीष्ट जस्तै हो, जसले आफ्नो दुलहीलाई ख्रीष्टले मण्डलीलाई जस्तै प्रेम गर्नुपर्छ। र 25 देखि 33 पदमा हेर्नु भने कतिवटा शब्द चलाएको छ, स्याक्रिफिसियल लभ, आफ्नो शरीरलाई जस्तै प्रेम गर्नुपर्छ। हेर्नुहोस्, दुलहा दुलही जब वैवाहिक सम्बन्धमा बाँडिन्छ एउटै शरीर हुन्छ। जब शरीर जोडिन्छ तिनीहरू एउटै शरीर हुन्छ र दुलहाको शरीर दुलही, दुलहीको शरीर दुलहा हुन्छ। र त्यो शरीर भएकोले, दुलहाको शरीर दुलही भएकोले दुलहीलाई दुलहाले आफ्नो शरीरलाई जस्तै प्रेम गर्नुपर्छ, आफ्नो शरीरलाई जस्तो। किनभने आदमले के भने हब्बालाई, यिनी त मेरो मासुको मासु रगतको रगत हो, यिनलाई हब्बा भनिनेछ भनेर। भनेपछि एउटै शरीर भनेपछि जसरी मानिसले आफ्नो शरीरको वास्ता फिक्री गर्छ, हैन, हामीलाई आँखामा केही कसिङ्गर पर्यो भने हतार हतार पानीले धुन्छौँ, किनभने हामीलाई आँखा एकदमै प्रिय लाग्छ नि, हो कि होइन? मुटुमा समस्या भयो भने ओहो मुटु त कति प्रिय, हस्पिटल कुदिहाल्छौँ है। त्यसरी नै दुलहाले पनि आफ्नो दुलहीलाई आफ्नो शरीरलाई जस्तो प्रेम, स्नेह, माया, कृपा, दया गर्नु यो कर्तव्य र क्रिस्चियन दुलहाको परम धर्म हो। यो बाइबलले आदेश दिएको कुरा हो। आफ्नो दुलहीलाई सम्मान गर्नु, आदर गर्नु, जसरी ख्रीष्टले मण्डलीलाई गर्नुभयो त्यसरी नै आज उपरान्त यहाँ अजय भाइले बहिनी मुनालाई आफ्नो दुलहीलाई त्यसरी नै व्यवहार गर्नुपर्छ। यो ख्रीष्टको आदेश हो, दुलहालाई बाइबलले आदेश दिएको हामीले पाउँछौँ। आफ्नो शरीरलाई कसैले पनि घृणा गर्दैन, त्यही भएर दुलहाले यहाँ दुलहीलाई घृणा गर्न मिल्दैन। हेर्नुहोस् प्रियहरू, ख्रीष्टले क्रुसमा के गर्नुभयो? बाइबल अनुसार प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो, उहाँले दुःख भोग्नुभयो, उहाँको हात खुट्टामा किल्ला ठोकियो, उहाँको कोखामा भाला घोचियो, उहाँको शिरमा काँडाको मुकुट लगायो, अमानवीय व्यवहार गर्यो, अत्याचार गर्यो, अन्याय गर्यो। तपाईँले देख्नुहुन्छ क्रुसमा येशू ख्रीष्टलाई एकदमै दुर्व्यवहार गर्यो। तर त्यसको कारण के हो थाहा छ? त्यो भनेको आफ्नो दुलहीको लागि उहाँले दुःख भोग्नु भएको, मण्डलीको लागि। उहाँ क्रुसमा आफ्नो दुलहीको लागि निस्वार्थ प्रेम र प्रेम गर्दा गर्दै उहाँले आफ्नो प्राण पनि अर्पण गर्नुभयो। आफ्नो दुलहीलाई बचाउन निखन्नको निम्ति प्रभु येशू ख्रीष्टले आफ्नो दुलहीको निम्ति मूल्य चुकाउनु भयो। हेर्नुहोस्, प्रेम भनेको के हो? प्रेमको सर्वश्रेष्ठ उदाहरण भनेको के हो? जब कसैले आफ्नो प्राण दिन्छ त्यो नै प्रेमको एकदमै ज्वलन्त उदाहरण हो। र प्रभु येशूले आफ्नो दुलहीको लागि आफ्नो रगत बगाउनु भयो, क्रुसमा आफ्नो रगत खन्याउनु भयो, त्यो दुलहीलाई, त्यो दुलहीको पाप आफूमाथि लिनुभयो र त्यो दुलहीको पापको लागि प्रभु येशू ख्रीष्टले त्यो अमानवीय व्यवहार मानसिक रूपमा, भावनात्मक रूपमा, शारीरिक रूपमा उहाँले शरीरमा भोग्नुभयो। अजय भाइ सुन्दै हुनुहुन्छ?
है, विवाह गर्न रोमान्टिक मात्र हुँदैन है, वादा किया तो निभाना परेगा, हैन? आज अब करार बाँधिँदैछ, हैन? विवाह गर्न सजिलो छ, वा मेरो बेहुली हुने भए कति राम्री, ओहो, है, राम्रो कुरा छ, तर त्यसको साथसाथै कति जिम्मेवारीहरू पनि आउँछ है। तपाईँ आजदेखि प्रभु येशू ख्रीष्टको पाइलामा चल्नुपर्ने हुन्छ। आफ्नो दुलहीको निम्ति कतिचोटि क्रुस बोक्नुपर्ने हुन्छ। हेर्नुहोस्, प्रभु येशूको एउटा कुरा एकदमै मनपर्छ। जब उहाँलाई पक्रिनलाई रोमी सिपाहीहरू आए गेत्समनीको बगैँचामा, त्यहाँ तपाईँले देख्नुहुन्छ येशू ख्रीष्टले के भन्नुभयो। त्यहाँ येशू ख्रीष्ट दुलहाको रूपमा र चेला चाहिँ मण्डलीको रूपमा। येशू ख्रीष्टले के भन्नुभयो? तिमीहरू कसलाई पक्रिन आएको? र रोमी सिपाहीहरूले भने, हैन, हामी येशू ख्रीष्टलाई पक्रिन आएको। यहुदी सिपाहीहरू पनि थियो, येशू ख्रीष्टलाई। अनि के भन्नुभयो उहाँले? येशू ख्रीष्ट मै हुँ, ल मलाई पक्रियो, जे जे गर्नु मन लाग्छ गर, मलाई लगेर क्रुसमा मार, अन्याय गर, अत्याचार गर, ठिक छ, तर यिनीहरूलाई जान देऊ, मेरो मण्डलीलाई जान देऊ। बुझ्दै हुन्छ नि? आफ्नो ज्यानको बाजी लगाएर आफ्नो जिउ ज्यानलाई क्रुसमा टाङ्न तयार, तर आफ्नो मण्डलीलाई आँच आउन दिनु भएन। र गेत्समनीको बगैँचामा केवल ख्रीष्टलाई मात्र समातेर लगेको थियो, किनभने चेलाहरूलाई येशू ख्रीष्टले जानको निम्ति उनीहरूसँग बिन्ती गरेका थिए र सिपाहीहरूले जान दिए। यसलाई भन्छ निस्वार्थ प्रेम, यसलाई भन्छ शर्त रहित प्रेम। यसमा कुनै शर्त छैन, हैन? शर्त भनेको थाहा छ नि, तपाईँले मलाई यस्तो गरिदियो भने यति प्रेम गर्छु, श्रीमान श्रीमतीको बिचमा हुन्छ नि, यो किनिदियो भने यति प्रेम गर्छु, मलाई हिराको औँठी किनिदिनु म झन् प्रेम गर्छु, त्यो शर्त भएको। तर प्रभु येशूको प्रेम निस्वार्थ, शर्त रहित प्रेम छ। उहाँले आफू मर्नुभयो तर आफ्नो मण्डलीलाई बचाउनु भयो। अजय भाइले पनि आफ्नो दुलहीको रक्षाको लागि, आफ्नो दुलहीको बचाउको लागि र आफ्नो दुलहीलाई यस्तो अवस्था आयो भने तपाईँले आफ्नो ज्यान पनि बाजी लगाउनु पर्ने हुन्छ। यसलाई भन्छ निस्वार्थ प्रेम। र यो प्रेम, यो बलिदानी प्रेम गर्नको निम्ति येशू ख्रीष्टले हरेक क्रिस्चियन दुलहालाई उहाँले आदेश दिनुभएको छ। आदेश भनेपछि यो चोइस होइन, मैले गरे पनि हुन्छ नगरे पनि होइन। आदेश भनेपछि यो गर्नै पर्छ। त्यही भएर अजय भाइको र सम्पूर्ण हामी क्रिस्चियन दुलहाहरूको रोल मोडल, हामीले कसको अनुसरण गर्ने, कसलाई हेर्ने त हामीले विवाहको बारेमा कसरी सिक्ने भन्दाखेरि येशू ख्रीष्टलाई हेर्नु पर्यो। येशू ख्रीष्ट नै सर्वश्रेष्ठ दुलहा हुनुहुन्छ, उहाँ नै दुलहाको ज्वलन्त उदाहरण हुनुहुन्छ र उहाँले कहिले पनि आफ्नो मण्डलीलाई बोलीले मात्र प्रेम गर्नु भएन, तर व्यवहारले पनि प्रेम गर्नुभयो है। कतिपल्ट हामी श्रीमान श्रीमतीको सम्बन्धमा बोलीले मात्र प्रेम हुन्छ, तिमीलाई म माया गर्छु, प्रेम गर्छु, तर व्यवहारमा चाहिँ अर्कै हुन्छ, हो कि होइन? यस यथार्थ हो नि। तर येशू ख्रीष्टले बोल्नु मात्र भएन, उहाँले आफ्नो प्राण अर्पण गर्न पनि तयार हुनुभयो। त्यही भएर बोलीले मात्र होइन, व्यवहारले प्रेम गर्न सिकौँ। किनभने बोलेको कुराले 5% असर गर्छ, प्रभाव पार्छ भने व्यवहारले 95% प्रभाव पार्दछ। त्यही भएर अजय भाइले आज उपरान्त आफ्नो श्रीमतीलाई त्यही प्रेमले प्रेम गर्नुहुनेछ जुन प्रेमले ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो। र यो नै तपाईँको आजदेखि आफ्नो श्रीमतीप्रति तपाईँको जिम्मेवारी, दायित्व र तपाईँको धर्म हो। र यो धर्मप्रति तपाईँ जहिले पनि वफादार र इमान्दार रहनु पर्ने हुँदछ। अब केटालाई मात्र कति भन्नु है, दुलहालाई मात्र कति भन्नु, अब दुलहीको पालो। किनभने बाइबलले दुलहा दुलही दुवैजनालाई यहाँ आदेश दिएको हामीले पाउँछौँ। तपाईँहरूले एफिसी 5:22 पदमा हेर्नुहोस् त, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूका अधीनमा रहौँ। अब मुना बहिनीले एकदमै ध्यान दिएर सुन्नुपर्ने।
है, अब अजय भाइले कान थुन्ने हुन्छ अब। है, यहाँ तिनवटा कुराहरू भनिएको छ पत्नीहरूलाई। आफ्ना पतिप्रति सबमिसन, अधीनमा बस्ने, लोयल हुने, है, अधीनमा बस्ने। कहिले पनि नबिर्सिनु मुना बहिनी, तपाईँको शिर चाहिँ अब आज उपरान्तदेखि अजय हुन गइराख्नु भएको छ। अनि यो मैले भनेको होइन, परमेश्वरको वचनले भनिरहेको छ। तपाईँको शिर तपाईँको पति हुन गइराख्नु भएको छ र आफ्नो शिरको तपाईँले सम्मान आदर गर्नुपर्ने हुन्छ। जसरी दुलहाले दुलहीलाई आफ्नो शरीरलाई जस्तो प्रेम गर्नुहुन्छ, त्यसरी नै दुलहीले दुलहालाई आफ्नो शिर मानेर आदर, सम्मान, भक्ति गर्नुपर्ने हुन्छ। है, त्यसको मतलब अब बिहान बिहान उठेर खुट्टा धोप्ने भनेको होइन, बिहान बिहान उठेर अजयको गनाउने मोजाबाट पानी खाने भनेको होइन है। तर जसरी तपाईँले अजयबाट प्रेम पाउनुहुन्छ, त्यसरी नै त्यसको रेस्पोन्स स्वरूप है तपाईँले पनि त्यो आदर सम्मान गर्नुपर्ने हुन्छ। यो चाहिँ रेसिप्रोकल, दुवैजनाले गर्नुपर्ने। एउटा चुक्यो भने अर्को पनि चुक्छ, अर्को चुक्यो भने यता पनि चुक्छ। दुवै ब्यालेन्स हुनु पर्यो। श्रीमानले आफ्नो कर्तव्य निभाउनु पर्यो, श्रीमतीले आफ्नो कर्तव्य निभाउनु पर्छ। जसरी दुलहा दुलहीप्रति वफादार भएर प्रेम देखाउँछ भने दुलहीले पनि त्यसको रेस्पोन्स स्वरूप आफ्नो दुलहालाई आदर र सम्मान गर्नुपर्ने हुन्छ। यहाँ के भनिएको छ? जसरी मण्डलीले ख्रीष्ट आफ्नो शिरको आदर गर्नुहुन्छ, त्यसरी नै दुलहीले पनि दुलहाको आदर गर्नुपर्ने हुन्छ। कसैले पनि सित्तैमा गरेको छैन है। एकजनाले गर्यो, अर्कोले त्यसको प्रतिफल पाउँछ है। एकजनाले गरेपछि अर्को प्रतिफल पाउँदछ है। अब यसको मतलब चाहिँ, बसिदिनुहोस् प्लिज, बसिदिनुहोस्, सबैजना बसिदिनुहोस्, बसिदिनुहोस्, अहिले पछि गरौँला है। त्यसको मतलब चाहिँ अब दुलहाले म ठिक छु, म ठुलो हो, हैन, मैले जे गरे पनि हुन्छ दुलहीलाई, हो यो त मेरो अधीनमा छ, मैले कुटे पनि हुन्छ, पिटे पनि हुन्छ, दुर्व्यवहार पनि गरे पनि हुन्छ, म ठुलो हो भनेर त्यस्तो सोच्नुलाई होइन। प्रभु येशूले त्यस्तो कहिले पनि गर्नु भएन। अघि नै हामीले म्याथ्यू हेनरीको कुरा सुन्यौँ। बनाउनु हुँदाखेरि पति र पत्नी एउटै ओहदामा बनिएको, तर फङ्सनमा, कार्यमा, रोलमा चाहिँ जहिले पनि मण्डलीमा पनि घरमा पनि श्रीमान चाहिँ श्रीमतीको शिर हो भनेर बाइबलले एकदमै राम्रोसित भन्दछ। त्यही भएर दुवैजनालाई यहाँ जिम्मेवारी छ र दुवैजनाले यो जिम्मेवारी निभाउनु भएन भने तपाईँहरूको वैवाहिक सम्बन्धमा समस्या आउनेछ अवश्य पनि है। अब कतिपल्ट बेहुलीले पनि होइन, श्रीमतीले पनि ओहो भोलि गएर होइन, कतिपल्ट हुन्छ नि, पैसा धेरै कमाउन थालेपछि, ओहदा धेरै भएपछि, श्रीमानभन्दा अलिकति पढे लेखेको भएपछि बिस्तारै श्रीमानको होइन टाउकोमा टेक्न थाल्छ होइन, बिस्तारै मै हुँ, अब मैले गर्नुपर्छ, मैले लिड गर्नुपर्छ परिवारमा भनेर होइन, श्रीमानभन्दा जान्ने सुन्ने भएर श्रीमानलाई नै अधीन गर्न खोज्नु त्यो अबाइबलीय हो। त्यही भएर त्यो अबाइबलीय कुरा गर्नुभयो भने साँच्चै नै तपाईँहरूको विवाहमा समस्या आउन सक्छ। त्यो विवाहमा परमेश्वर प्रसन्न हुनुहुन्न र त्यो विवाह कहाँ गएर टुङ्गिन्छ थाहा छैन। त्यही भएर तपाईँहरूले वचनको निर्देशनलाई, वचनको आज्ञालाई राम्रोसित पालन गर्नुभयो भने तपाईँहरूको विवाह साँच्चीकै सफल हुनेछ। किनभने परमेश्वरले कहिले पनि झुट बोल्नुहुन्न, उहाँले स्पष्ट निर्देशन बाइबलमा दिनुभएको छ। त्यही भएर सफल वैवाहिक सम्बन्धको सूत्र नै के हो? परमेश्वर केन्द्रित र क्रुस केन्द्रित विवाह हो भनेर बाइबलले भन्दछ। त्यही भएर तपाईँहरूको जुन नयाँ अध्याय यो सुरु हुन गइरहेको छ, यसमा परमेश्वरले शान्ति दिउन्, यसमा परमेश्वरले समृद्धि दिउन् र तपाईँहरूलाई दम्पति मात्र होइन, परिवार दिउन् है, तपाईँहरूलाई परिवार दिउन्।
र भोलि पर्सि गएर अजय र मुनाको सन्तानले डाँडाकाँडा धाकुन् है, अजय र मुनाको सन्तानले डाँडाकाँडा धाकुन्। किनभने क्रिस्चियन विवाहको अर्को लक्ष्य भनेको के हो भने करारको सन्तान उत्पादन गर्नु हो। परमेश्वरको करारको सन्तानलाई उत्पादन गर्नु चाहिँ क्रिस्चियन विवाहको अर्को मुख्य पाटो हो। र अन्तमा यो तेस्रो कुरा म जुन भन्न गइरहेको छु, यो चाहिँ एकदमै प्र्याक्टिकल हुनेछ र यो वचनको एकदमै प्र्याक्टिकल कुरा पनि हुनेछ। क्रिस्चियन विवाह चाहिँ परमेश्वर केन्द्रित, क्रुस केन्द्रित र अन्तमा प्रेम केन्द्रित हुनुपर्छ। प्रेम केन्द्रित। एकजनाले यसरी भन्नुभएको छ, "You will never know when love begins, but you will always know when it ends." है, तपाईँलाई कहिले थाहा हुँदैन रे प्रेम कसरी सुरु हुन्छ, कहिले सुरु हुन्छ भनेर, तर तपाईँलाई जहिले पनि याद हुन्छ प्रेम कहिले अन्त्य हुन्छ, किनभने त्यो एकदमै हर्ट हुने समय हुन्छ, होइन? केटाकेटीको प्रेम कहिले सुरु भएको थाहा छ? कहिले सुरु हुन्छ? एकै नजरमा सुरु हुन्छ, एकैछिनमा सुरु भइसकेको हुन्छ, थाहै हुँदैन कहिले। तर त्यो अन्त्य हुने बेलामा चाहिँ सबैलाई एकदमै थाहा हुन्छ। र अर्को फिलोसफरले यसरी भनेका छन्, "When love ends, hate begins." जब प्रेमको अन्त्य हुन्छ, तब त्यो त्यत्तिकै न्युट्रल बस्दैन, त्यहाँ घृणा उत्पादन हुन्छ अरे। प्रेम सिद्धेपछि घृणा आउन थाल्छ अरे। त्यही भएर यो वैवाहिक सम्बन्धमा तपाईँले जे छर्नुभयो त्यसैको कटनी गर्नुहुन्छ। यदि प्रेम छर्नुभयो भने तपाईँले प्रेमकै कटनी गर्नुहुन्छ, तपाईँले घृणा छर्नुभयो भने घृणाकै कटनी हुन्छ। तपाईँहरूले प्रेम छरेर कहिले पनि घृणाको कटनी गर्नुहुन्न। घृणा छरेर कहिले पनि प्रेम फल्छ भनेर आशा गर्नु हुँदैन। Every cause has its effect and every action has its reaction भन्छ नि। हरेक कुराको प्रतिफल त्यही अनुसार प्रतिफल मिल्छ। त्यही भएर वैवाहिक सम्बन्ध रोमान्टिक, वन्डरफुल, ओहो मेरो दुलही कति सुन्दरी, मेरो दुलहा कति ह्यान्डसम, त्यो सधैँभर रहँदैन। समयसँगै बिस्तारै चाउरी पर्न थाल्छ, समयसँगै बिस्तारै ह्यान्डसम मान्छे बुढो हुन थाल्छ, समयसँगै विभिन्न समस्याहरू, बाधा विघ्न, अडचन, विभिन्न चुनौतीहरू आइपर्न थाल्छ र समयसँगै धेरै कुरा परिवर्तन हुन्छ। है, मैले पहिला नै भने होला तपाईँहरूलाई यो कथा। एउटा नयाँ दम्पति चाहिँ भिरमा हिँड्दै रहेछ अरे है, भर्खर भर्खर विवाह भएको, अनि चाहिँ पुरा दुलहीलाई च्यापेर, ए भिरबाट खस्छ है भनेर पुरा च्यापेर हिँडेछ अरे है। त्यसपछि 2 वर्षपछि आएछ अरे, त्यसपछि त कहाँ अँगालो हाल्नु, ए सँगसँगै हिँडेछ, तर नि ए भिरबाट खस्छ है भनेर। त्यसपछि 5 वर्षपछि त्यही बाटो हिँडेछ अरे। 5 वर्षपछि त यस्तो फाटेर आएछ अरे के, एकजना यता एकजना ग्याप। पहिला चाहिँ अँगालो मारी मारी, त्यसपछि जोडेर अब चाहिँ फाटेर है। अनि अलि उता गए पनि ल ल है भनेर भनेछ अरे। त्यसपछि 10 वर्ष आउँदाखेरि त मनमा के भनेछ त बुढाले, यो बुढी त यहीँबाट खसे पनि हुन्थ्यो नि भनेछ अरे है। अनि बुढीले पनि यो बुढा नि खसे नि हुन्छ भनेछ अरे। अब त मतलबै छैन, बुढा अगाडि बुढी पछाडि रे। त्यसपछि 15 वर्षपछि के भएछ थाहा छ? मनमा नै के भनेछ त, यसलाई मै धकेलिदिउँ कि क्या हो है। अनि बुढीले नि यसलाई नि मै धकेलिदिउँ कि क्या हो भनेछ अरे क्या है। यो मलाई ऊ बेला मेरो टिचरले भनेको अहिलेसम्म याद छ। यसले के भन्न खोजेको भने यो कथाले प्रेम चाहिँ सधैँभरि एक समान रहँदैन, त्यो बिस्तारै घट्दै घट्दै जान्छ, सुन्दरता घट्दै जान्छ, रोमान्टिसिजम घट्दै जान्छ। त्यो बेला हो सबैभन्दा एकदमै ठुलो चुनौती। अनि त्यो मानवीय स्वभाव पनि हो। त्यही भएर मानवीय स्वभाव अर्को चाहिँ के हो भने जति धेरै नजिक आउँछ, जति धेरै टाढा बस्छ मान्छे, त्यति नै आदर, इज्जत, सम्मान हुन्छ। तर जति नजिक आयो मान्छेको सम्बन्ध बिग्रिँदै जान्छ, हो कि होइन? हेर्नु है, यस्तो हुन्छ अरे के, तपाईँहरू एकदमै हाँस्नु है। विवाह अगाडि चाहिँ तिमी बिना म छैन अनि म बिना तिमी छैन भन्छ अरे। विवाह भइसकेपछि कि त छैन कि म छैन भन्छ अरे है। अनि विवाह अगाडि चाहिँ आकाशको तारा झारिदिन्छु भन्छ अरे, विवाहपछि चाहिँ त्यही तारा देखिने गरी हान्छ अरे है। अनि विवाह अगाडि चाहिँ म तिमीलाई तोरीको फुलमा घुमाउन लान्छु भन्छ अरे, विवाह भइसकेपछि त्यही तोरीको फुल देखिने गरी हान्छ अरे है। यो चाहिँ दुलालाई। अनि दुलहीहरू पनि कति के हुन्छ थाहा छ? चर्चमा आएपछि चाहिँ स्वर्गदूत जस्तो हुन्छ अरे, घरमा पुगेपछि राके भूत जस्तो हुन्छ अरे है। के यथार्थ हो होइन? जति हाँसे पनि जति खुसी भयो भने त्यस्तै हुन्छ कतिपल्ट है। जब त्यहाँ प्रेमले राज्य गर्दैन, जब विवाहको केन्द्रबिन्दु प्रेम हुँदैन, तब त्यो वैवाहिक सम्बन्ध बिस्तारै सेलाउन थाल्छ, बिस्तारै त्यो वैवाहिक सम्बन्धमा दरार आउन थाल्छ। प्रेमले चाहिँ दुवैजनालाई जोडिराख्नु पर्ने हुन्छ, किनभने प्रेम नै परमेश्वर हुनुहुन्छ, परमेश्वर नै प्रेम हुनुहुन्छ। प्रेमलाई अवलम्बन गर्नु नै परमेश्वर त्यो विवाहमा खुसी हुनुहुन्छ भन्ने कुराको सङ्केत हो। अनि कहिले पनि प्रेम सस्तोमा आउँदैन। प्रेमले जहिले पनि मूल्य चुकाउनु पर्छ, प्रेमको लागि जहिले पनि काम गर्नुपर्छ। अनि वैवाहिक सम्बन्धलाई जहिले पनि प्रेमले सिँगार्नु पर्छ प्रिय है। यो चाहिँ तपाईँहरूको लागि मात्र होइन, सबैको लागि हो। प्रेमले वैवाहिक सम्बन्धलाई सिँगार्नु पर्छ। प्रेम चाहिँ इन्जिनको मोबिल जस्तो हो। यदि त्यहाँ मोबिल घट्न थाल्यो भने इन्जिनमा समस्या आउन थाल्छ, कालो धुवाँ आउन थाल्छ, इन्जिन बिग्रिन थाल्छ र वैवाहिक सम्बन्धको गाडी गुड्दैन। हेर्नुहोस्, यो प्रेमले त्रिएक परमेश्वरलाई पनि गाँस्नु भएको छ। पिता, पुत्र, पवित्र आत्माको सम्बन्धमा, त्यो एकतामा, त्यो विविधतामा पनि प्रेमले मुख्य भूमिका खेल्छ। र त्यसरी नै क्रिस्चियन विवाहमा पनि प्रेमले मुख्य अभिन्न भूमिका खेल्नु पर्दछ। अजय भाइ र मुना बहिनी, तपाईँहरूको क्रिस्चियन विवाहको पहिचान भनेको नै प्रेमको हुनु पर्दछ। यदि तपाईँले आफ्नो विवाहलाई उदाहरणीय बनाउन चाहनुहुन्छ भने तपाईँहरूको विवाहमा प्रेमले राज्य गर्नुपर्छ। प्रेमले राज्य गर्नु भनेको नै परमेश्वरले राज्य गर्नु हो। The identity of Christian marriage is love center marriage. The identity of Christian marriage is love center marriage, God center marriage, Christ center marriage. तपाईँहरूले यदि तपाईँहरूको जमिनलाई, खेतलाई त्यत्तिकै छोड्नुभयो भने याद गर्नुहोस्, तपाईँले मेहनतै नगरिकन, परिश्रमै नगरिकन त्यहाँ घाँसहरू उम्रिन थाल्छ। तपाईँले मेहनत गर्नु पर्दैन, सिँचाइ गर्नु पर्दैन, मलजल गर्नु पर्दैन, पसिना बगाउनु पर्दैन, घाँस आफै उम्रिन्छ। त्यो नेचुरल हो, त्यो कुरा स्वाभाविक हो। त्यहाँ गहुँ, जौ, धान उम्रिँदैन। त्यहाँ बाली उमार्नको निम्ति, तरकारी उमार्नको निम्ति तपाईँले कति दुःख गर्नुपर्छ। पानी हाल्नुपर्छ, मलजल गर्नुपर्छ, रगत र पसिना एकै गर्नुपर्छ। तपाईँले आफ्नो समय दिनुपर्छ, कति समय बलिदान गर्नुपर्छ। त्यसरी नै तपाईँले वैवाहिक जीवनलाई त्यत्तिकै छोडिदिनु भयो भने त्यहाँ समस्याका घाँसहरू आफै उम्रिन थाल्छ। त्यही भएर वैवाहिक सम्बन्ध आजदेखि सुरु भयो, आजदेखि गोडमेल गर्न थाल्नु पर्यो, आजदेखि मलजल गर्न थाल्नु पर्यो, आजदेखि पसिना र रगत एकै गर्नु पर्यो, बलिदान गर्नु पर्यो। अनि बल्ल त्यहाँ आशिषको बाली उब्जिन थाल्छ र तपाईँहरूको वैवाहिक सम्बन्ध एकदमै आशिषमय र एकदमै स्वस्थ हुँदै जान्छ। यो दुवैजनाले उत्तिकै भूमिका र उत्तिकै जिम्मेवारी निर्वाह गर्नु पर्यो। र अन्तमा, successful Christian marriage is love, love, love. सफल वैवाहिक सम्बन्धलाई आशिषमय बनाउने भनेको प्रेम, प्रेम, प्रेम मात्र हो। पावलले पहिलो कोरिन्थी 13मा र एक पत्रुसले आफ्नो पत्रमा 4:8मा, यो दुईटा चाहिँ तपाईँहरूले कण्ठ गर्नुहोला अजय भाइ र बहिनीले। पहिलो कोरिन्थी 13मा र एक पत्रुस 4:8मा दुईटा कुराहरू के भने, प्रेमले खराबीको हिसाब राख्दैन। Love does not keep record of evil. खराबीको हिसाब राख्दैन। ल, पहिलो पत्रुस 1:4, पहिलो पत्रुस 4:8मा प्रेमले असंख्य पापहरू ढाक्दछ। Love covers multitude of sin. प्रेमले खराबीको हिसाब राख्दैन, प्रेमले असंख्य पापलाई ढाक्दछ। यो दुईवटा चाहिँ हरेक सफल वैवाहिक सम्बन्धको मूल मन्त्र हो प्रियहरू। यो दुईटा जसले अवलम्बन गर्छ त्यसको विवाह सफल हुन्छ, चाहे जुनै धर्मका मानिस होस्, क्रिस्चियनहरूलाई मात्र होइन। किनभने यो दुईवटाको कमीले नै अक्सर वैवाहिक सम्बन्धमा समस्या आउँदछ। त्यही भएर अजय भाइ र बहिनीको यो नयाँ दम्पति हुन लाग्नु भएको तपाईँहरूको मूल मन्त्र नै यो दुईटा कुरा भएको होस्। प्रेमले खराबीको हिसाब राख्दैन, प्रेमले असंख्य पापलाई ढाक्दछ। क्रिस्चियन बन्न सजिलो छ, क्रिस्चियन भइराख्न गाह्रो छ। विवाह गर्न सजिलो छ, तर विवाह टिकाइराख्न गाह्रो छ प्रियहरू। है, जब समस्या आउँछ, जब बाधा विघ्न आउँछ, हैन, बिस्तारै श्रीमान श्रीमतीको झगडा सुरु हुन्छ, तर्क वितर्क सुरु हुन्छ, मेरो इच्छा पुरा गरेन, मलाई यसले बुझ्दै बुझेन भनेर कति कुराहरू आउँछ आउँछ र के हुन्छ हेर्नुहोस्, खराबीको हिसाब प्रेमले राख्दैन भनेको चाहिँ के हो भने श्रीमान श्रीमती हुँदाखेरि अक्सर के हुँदो रहेछ भने जति पनि चित्त दुखाएका, जति पनि गाली गरेको उसले मनमा हिसाब किताब राखिराख्छ। यसले यो दिन यो भनेको, यो दिन यो भनेको, यो दिन यो भनेको, हिसाब किताब है। अनि त्यो हिसाब किताब राखेपछि के हुन्छ, उसले क्षमा दिनै सक्दैन। अनि क्षमा दिन नसकेपछि अनि पर्खिन्छ हैन। कहिलेकाहीँ कति झगडा हुँदा नि चुपचाप बस्छ, चुपचाप बस्छ, पर्खिँदैन। तर त्यो हिसाब किताब थुप्रिन्छ मनमा र पछि सानो कुरामा हैन, नुन पुगेन भन्नेमा ठुलो हङ्गामा हुन्छ। अनि के हुन्छ, अनि पाना पल्टाउन थाल्छ, तैँले त्यो बेला मलाई त्यो भनेको, त्यो बेला त्यो भनेको, मसँग सबै हिसाब किताब छ है। यो एकदमै यथार्थ कुरा हो। जब हामीले खराबीको हिसाब किताब राखिराख्छौँ भने हामीले कहिले पनि क्षमा दिन सक्दैनौँ। त्यही भएर के हो, साँचो प्रेमले खराबीको हिसाब किताब राख्दैन, तर के गर्छ, साँचो प्रेमले क्षमा गर्दछ। उसले बिर्सिदिन्छ है, उसले त्यो हिसाब किताबलाई मेटिदिन्छ। र त्यो कसले केले मात्र सम्भव छ? प्रेमले मात्र सम्भव छ। हेर्नुहोस्, महान विद्वान एल्बर्ट आइन्स्टाइनले के भनेका छन्? Weak people revenge, strong people forgive, but wise people forgets. कमजोर व्यक्तिहरूले बदला लिन्छ रे, दह्रो व्यक्तिहरूले, एकदमै बलियो व्यक्तिले के गर्छ रे? क्षमा दिन्छ रे, तर बुद्धिमानले बिर्सिदिन्छ रे है। त्यही भएर क्षमा दिइसकेपछि बिर्सिन सक्नु नै महानता हो प्रिय। त्यही भएर हामीले क्षमा मात्र दिने होइन, त्यो क्षमा गरेको कुरालाई बिर्सी पनि दिनुपर्छ र हामीले राखेका हिसाब किताबलाई प्रेमले मेटिदिनुपर्छ। र अर्को कुरा मैले अघि भने, प्रेमले खराबीको हिसाब राख्दैन र प्रेमले के गर्दैन? धेरै अधर्महरूलाई छोपिदिन्छ। प्रेमले असंख्य पापलाई ढाकिदिन्छ। भनेपछि वैवाहिक सम्बन्धमा त्यो प्रेमले हिसाब किताब पनि मेटाउनु पर्यो र उसले गरेका गल्ती, पापहरू, समस्याहरूलाई पनि छोप्न सक्नु पर्यो, ढाक्न सक्नु पर्यो। यो नै दुलहा दुलहीको लागि परमेश्वरले दिनुभएको आदेश हो। अनि यसको ज्वलन्त उदाहरण प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रभु येशूले आफ्नो दुलहीको पाप, अधर्म सबै उहाँले क्रुसमा आफ्नो रगत बगाएर छोपिदिनु भयो। उहाँले त्यसको हिसाब किताब राख्नु भएन। उहाँले यदि अधिकार उहाँसँग थियो, हरेकको पापको हिसाब किताब उहाँले गर्न सक्नुहुन्थ्यो। हरेक हामीले जानी जानी गरेको, अन्जानमा गरेको, गुप्तमा गरेको, सार्वजनिक रूपमा गरेको सबै पापहरूको हिसाब किताब गर्ने अधिकार येशू ख्रीष्टसँग थियो। तर उहाँले क्रुसमा गएर उहाँले आफ्नो दुलही, जसले उहाँलाई विश्वास गर्छ, तिनीहरूको पापको हिसाब किताब गर्नु भएन, बरु आफ्नो रगत बगाएर उहाँले क्षमा गरिदिनु भयो। आफ्नो रगतले त्यो पापहरू धोइदिनु भयो, आफ्नो रगतले त्यो पाप छोपिदिनु भयो। र साँच्चै नै उहाँ चाहिँ सर्वश्रेष्ठ उदाहरण हुनुहुन्छ र यो उदाहरणको अवलम्बन हामी सबैले गर्नुपर्छ। उहाँको पाइलामा हिँड्नुपर्छ, उहाँको निर्देशनमा हामी चल्नुपर्छ र यो गर्यो भने साँच्चै नै वैवाहिक जीवन एकदमै सफल, एकदमै स्वस्थ, एकदमै राम्रो हुँदछ। अमेरिकामा एउटा रिसर्चले के देखाएको छ भने अमेरिकामा विवाह जम्मा टिक्ने भनेको 4 वर्ष अरे। 4 वर्षपछि डिभोर्स हुन्छ अरे अक्सरको। किनभने है विवाहमा राम्रो कुरा मात्र होइन, विवाहपछि धेरै चुनौतीहरू, धेरै परीक्षाहरू, शरीरका अभिलाषा, आँखाका अभिलाषाहरू आउँछ, धेरै बाधकहरू, धेरै अविश्वास गर्ने कारक तत्त्वहरू आउन थाल्छ र शैतानले पनि सम्बन्ध बिगार्नको निम्ति जहिले पनि प्रयास गरि नै रहन्छ, होइन? नेपाली समाजमा हेर्नुहोस्, अहिले अक्सर श्रीमानहरू विदेशमा छन्, श्रीमतीहरू यहाँ कस्तो कस्तो घटनाहरू हामीले सुन्छौँ। त्यसरी नै होइन, श्रीमतीहरू विदेशमा हुन्छ, श्रीमानहरूको हरकत हामीले धेरै सामाजिक सञ्जालमा सुन्छौँ, धेरै अपवित्र सम्बन्धहरू, धेरै व्यभिचारका कुराहरू, धेरै नराम्रो कुराहरू हामीले सुन्छौँ र क्रिस्चियनहरू पनि यो कुराबाट होइन भाग्न सक्दैन। त्यही भएर यस्तो परीक्षा, यस्तो समस्याहरू क्रिस्चियन विवाहमा पनि आउन सक्छ। त्यही भएर हामी एकदमै सजग हुनुपर्छ। परमेश्वरको वचनले उत्साह मात्र दिँदैन, तर चेतावनी पनि दिन्छ है। त्यही भएर अजय भाइलाई एकदमै चेतावनी परमेश्वरको वचनबाट, मुना बहिनी कसैको छोरी हो, मुना बहिनी कसैको बहिनी दिदी हो र आज उपरान्त तपाईँको श्रीमती हुन गइराख्नु भएको छ। विचार गर्नुहोस्, यो कसैको नासो हो है। अनि यो सबैभन्दा बढी यो परमेश्वरको नासो हो, तपाईँलाई स्याहार सुसारको निम्ति दिएको। यो नासोलाई तपाईँले नराम्रो व्यवहार गर्यो, दुर्व्यवहार गर्यो भने परमेश्वर तपाईँको विरुद्धमा साक्षी हुनुहुन्छ। परमेश्वर नै सर्वोत्तम अधिकार हुनुहुन्छ। त्यही भएर उहाँलाई आदर गर्नुपर्छ, प्रेम गर्नुपर्छ। दुर्व्यवहार गर्ने त्यस्तो कुरा गर्नुभयो भने साँच्चै नै तपाईँ एकदमै फेल हस्बेन्ड चाहिँ हुनुहुनेछ। त्यही भएर उहाँ बाहेक अरू केटीहरूसँग, अरू सम्बन्धहरू, परस्त्रीसँग तपाईँ मोहित हुन थाल्नुभयो भने पनि साँच्चै नै परमेश्वरको वचनले एकदमै चेतावनी दिँदछ। हिब्रू 13:4 परमेश्वरले व्यभिचारीहरूको न्याय गर्नुहुन्छ भनेर एकदमै राम्रोसित लेखिएको छ। त्यसरी नै मुना बहिनीलाई पनि कि आफ्नो श्रीमानप्रति वफादार, इमान्दार र आफ्नो श्रीमान बाहेक अरू सम्बन्धहरू खोज्न थाल्नुभयो भने याद राख्नुहोस्, परमेश्वरको वचनले तपाईँलाई पनि चेतावनी दिन्छ र कहिले पनि तपाईँले आफ्नो श्रीमानको टाउकोमा टेक्ने र उहाँको अधीनमा रहने कुरालाई इन्कार गर्ने यो कुरा गर्नु हुँदैन। तपाईँ दुवैजना शेखाइना सुसमाचारी मण्डली परिवारको सदस्य भएकोले आफ्नो मण्डली, आफ्नो परिवारको इज्जतलाई पनि आज उपरान्तदेखि ख्याल गर्नुपर्ने हुन्छ र यो नै गर्यो भने साँच्चै नै परमेश्वर तपाईँहरूको वैवाहिक सम्बन्धमा आशिषित, तपाईँहरूलाई आशीर्वाद दिनुहुनेछ। र अन्तमा तपाईँहरूले आज उपरान्तदेखि एकदमै रमाइलो समयहरू बिताउनुहोस् प्रियहरू है, वन्डरफुल मोमेन्टहरू क्रिएट गर्नुहोस्। तपाईँहरू फोटोहरू खिच्नुहोस्, धेरै धेरै कुराहरू गर्नुहोस् है, वन्डरफुल मोमेन्ट। किनभने यो समयमा तपाईँले जुन वन्डरफुल मोमेन्ट बिताउनुहुन्छ त्यो भोलि गएर तपाईँहरूको सम्बन्ध बिग्रियो भने धेरै काम लाग्छ है। अब हनिमुनमा जानुहोस्, होलिडेमा जानुहोस्, गिफ्टहरू दिनुहोस्। यो बेला दिएको गरेको सबै कुरा एकदमै ताजा हुन्छ, एकदमै स्मरण योग्य हुन्छ। कहिले पनि पैसाको लोभ नगर्नुहोस् यो समयमा, किनभने है एउटा रिसर्चले के देखाएको छ भने, सुन्नु है, म अन्तिम उदाहरण भएर सिद्ध्याउन चाहन्छु। एउटा कपाल थियो अमेरिकामा है, अनि उनीहरूको वैवाहिक जीवन एकदमै वन्डरफुल थियो। उनीहरू हनिमुन गएर धेरै फोटो खिचे, धेरै वन्डरफुल मोमेन्ट्सहरू क्रिएट गरे उनीहरूले। तर समय बित्दै गएपछि उनीहरूको जीवनमा धेरै समस्या आउन थाल्यो। सुन्नु है, धेरै समस्या आउन थाल्यो र उनीहरूको बिचमा झगडा हुन थाल्यो र यहाँसम्म पुग्यो कि अब चाहिँ डिभोर्स गर्नुपर्छ भन्ने अवस्थामा पुग्यो। एक अर्काको दुश्मन भयो होइन। पहिला चाहिँ म बिना तिमी छैन भन्ने, अब चाहिँ कि त छैन कि म छैन भन्ने अवस्थामा पुग्यो।
अनि के गरे थाहा छ? त्यो श्रीमती चाहिँ साइकोलोजिस्टकहाँ गएछ र साइकोलोजिस्टकहाँ गएर मलाई यस्तो तरिका सिकाउनु ताकि मैले आफ्नो श्रीमानलाई तडपाउन सकोस्, विवाह डिभोर्स गर्नुभन्दा अगाडि उसलाई धेरै तडपाउन सकौँ भनेर उसले सल्लाह माग्न गएछ। अनि त्यो साइकोलोजिस्टले के भनेछ भने, ठिक छ, यदि तिमीले उसलाई तडपाउन चाहन्छ भने आजदेखि तिमीले उसलाई राम्रो व्यवहार गर, राम्रो खुवाऊ, उसँग राम्रो टाइम स्पेन्ड गर र जब समय आउनेछ उसलाई ओहो मेरो श्रीमतीले मलाई फेरि माया गर्न थालिन् भनेर जब थाहा पाउँछ त्यति बेला प्रहार गर र त्यति बेला चाहिँ उसको मन छिया छिया गरिदेऊ, त्यो नै सबैभन्दा ठुलो बदला हुनेछ भनेर श्रीमतीलाई सिकाएर पठाएछ। र श्रीमती त रातिदेखि त ओहो श्रीमानको आदर गर्ने, बोली सबै नाटक गर्ने क्या, श्रीमानलाई भने भने कुरा गरिदिने, सबै कुरा जे जे भन्यो त्यो किनिदिने, एकदमै वन्डरफुल। किनभने समय आएपछि तँलाई म घृणा गर्छु, तँलाई म डिभोर्स गर्छु भनेपछि उसको मन छिया छिया गरोस् भनेर है। अनि उनीहरूले एकदमै राम्रो टाइम स्पेन्ड गरेछ। अनि एकचोटि के भएछ थाहा छ? उनीहरूले आफ्नो अतीतका दिनहरू सम्झेछ र त्यो फोटोहरू पल्टाएर हेरेछ होइन। उनीहरू जहाजमा घुम्न गएको, हनीमुन गएको, के के किनिदिएको, सपिङ गरेको, खाएको मिठो, एकदमै वन्डरफुल त्यो फोटो खिचेको, त्यो सबै पल्टाएछ है। अनि त्यो सबै पल्टाएपछि त त्यो श्रीमती जसले बदला लिन चाहेको थियो त्यो सम्झेपछि के भयो? बिस्तारै उसको मन पग्लिन थाल्यो। ओहो, हाम्रो जीवन कति रमाइलो थियो, हाम्रो अतीत कति वन्डरफुल थियो, मैले किन यसलाई बदला लिन चाहेँ, किन म यस्तो भएँ भनेर ऊ एकदमै रुन थाल्यो, भक्कानिन थाल्यो। र साइकोलोजिस्टकहाँ गएर साइकोलोजिस्टले त ठिक भयो, अब चाहिँ प्रहार गर्नुपर्छ आफ्नो श्रीमानलाई, अब गएर भन् म संसारमा सबैभन्दा तँलाई घृणा गर्छु र तँलाई म डिभोर्स गर्दैछु गएर भन् भनेर भन्नेको बेलामा के भन्यो भने श्रीमतीले, अह, म फेरि उसँग प्रेममा मोहित भइसकेँ भनेर भनेर साइकोलोजिस्ट छक्कै परे। र त्यो केले गर्दाखेरि? पहिला बिताएका ती आशिषका पलहरूले गर्दाखेरि, पहिला गरेका त्यो विवाहको केही समयमा गरेका ती रोमान्टिक मुभमेन्टहरूले गर्दाखेरि त्यो अतीत चाहिँ ताजा भएको कारणले त्यो श्रीमतीको एकदमै मन पग्लियो र त्यसपछि त्यो वैवाहिक सम्बन्धले फेरि नवीनता पायो र नवीन भएपछि फेरि पहिलाको जस्तै त्यो सम्बन्ध भयो। त्यही भएर यो उदाहरणबाट हामीले के सिक्न सक्छौँ भने यहाँ बेहुला बेहुली अब हुन गइराख्नु भएको छ, तपाईँहरूले एकदमै रमाइलो समय बिताउनुहोस् है। किनभने अजय भाइ त अब अस्ट्रेलिया जाँदै हुनुहुन्छ होइन, आफ्नो दुलहीलाई पनि लानु होला। तर यो तपाईँहरूले गर्नुभयो भने तपाईँहरूले बिताएका यी पलहरू चाहिँ जब तपाईँहरूको वैवाहिक जीवनमा दुःख समस्या जब तपाईँहरूको मनमुटाव यदि भयो भने त्यो पल्टाएर हेर्ने अतीतलाई चाहिँ अहिले तपाईँले कोर्नुहोस् प्रियहरू, त्यसले भोलिका अँध्यारो दिनमा उज्यालोको काम गर्नेछ। त्यही भएर यसमा कहिले पनि लोभ नगर्नुहोस्, यसमा कहिले पनि नहिचकिचाउनुहोस्, यसलाई एकदमै राम्रोसित गर्नुहोस् र यसले पनि तपाईँहरूको सम्बन्धलाई बलियो पार्नको निम्ति सहायता अवश्य पनि मिल्नेछ। त्यही भएर क्रिस्चियन विवाह परमेश्वर केन्द्रित हुनुपर्छ, क्रिस्चियन विवाह क्रुस केन्द्रित हुनुपर्छ, क्रिस्चियन विवाह प्रेम केन्द्रित हुनुपर्छ। र यो गर्यो भने साँच्चै नै यो दम्पतिले सदैव आशिष पाउनेछ। परमेश्वरले यो नयाँ दम्पति हुन गइराख्नु भएकोलाई प्रशस्त आशिष गरून्। सबैजनालाई जय मसीह। बाँकी समय यहाँ सञ्चालक भाइलाई दिन चाहन्छु।